वास्तवमा के हो भने पार्टीले अहिलेको यो प्रदेश सभामा मेरो पक्षमा निर्णय गरिरहँदाखेरि म जत्तिकै अरू साथीहरू पनि हुनुहुन्थ्यो होला। अझ एकपालि तपाईँ लड्नुपर्छ भन्ने उद्देश्य राखेर पार्टीले निर्णय गर्यो। जहाँसम्म भावी बन्ने प्रदेश सरकारको सन्दर्भ छ, त्यसको बहुमत आउँदाखेरि पार्टीले निर्णय गर्ने र त्यसको नेताको रूपमा व्यक्तिलाई अगाडि ल्याउने विषय आफ्नो ठाउँमा छ। त्यो हामी यथोचित सल्लाह गरेर अगाडि बढ्नेछौँ। वास्तवमा हामीले यो प्रदेशलाई आमूल कायापलट गर्ने उद्देश्य राखेका थियौँ। माननीय शङ्कर पोखरेलको नेतृत्वमा हामीले त्यो सङ्कल्प बोकेर केही कामहरू सुरु गरेका थियौँ। जस्तै हाम्रो मुलुकमा अर्थतन्त्रलाई माथि उठाउनका लागि कृषिलाई माथि नउठाइकन, त्यसको प्रमोसन नगरिकन, त्यसको उन्नति नगरिकन हुँदैन थियो। हामीले कृषकहरूलाई आफ्नो उत्पादनमा विशेष गरी उत्पादनलाई लगानी गर्नका लागि आवश्यक पर्ने ऋण, त्यसको ब्याज मिना गरेर हामीले चाहिँ सुरुवात गरेका थियौँ। उनीहरूले उत्पादन गरेको चिज बजारमा बिक्री गर्ने ग्यारेन्टीका साथ हामीले सुरु गरेका थियौँ। अझै मैले तपाईँलाई भन्दाखेरि केही जग्गा भूमिहीनहरूले लिजमा लिएर खेती गर्दाखेरि त्यो लिजको पैसा समेत हामीले तिर्ने गरी अगाडि बढाएका थियौँ। र त्यसै गरेर मुख्यमन्त्री ग्रामीण विकास आयोजना, जस अन्तर्गत कृषि, शिक्षा, स्वास्थ्यको बारेमा हामीले चाहिँ धेरै काम गर्ने लक्ष्य राखेका थियौँ। यी विषयहरू छन् र यी विषयहरूलाई निरन्तरता दिने र त्यो निरन्तरतापछि मात्रै हाम्रो अर्थतन्त्र राम्रो हुन्छ र त्यसपछि हामी उद्योगमा, त्यसपछि हामी पर्यटनमा जान सक्छौँ भन्ने हाम्रो उद्देश्य थियो र भविष्यमा तिनै कामलाई निरन्तरता दिएर यो प्रदेशलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच रहेको छ। एक त यो मुलुकको अर्थतन्त्र बदल्नुपर्छ। अर्थतन्त्र बदल्नका लागि कृषिमा आधारित रहेको जनशक्ति, त्यसलाई मूल रूपमा हामीले माथि उठाउनुपर्छ। दोस्रो, कृषिमा आधारित रहेर त्यसको उन्नतिका साथ हामी उद्योगलाई प्रमोसन गर्नुपर्छ। उद्योगलाई प्रमोसन गर्दाखेरि विगतमा उद्योगमा पनि हामीले चाहिँ धेरै काम गरेका छौँ। त्यसमा ऋण मिनादेखि लिएर विभिन्न खालका कुराहरू, ब्याज मिनाको कुरा चाहिँ हामीले ल्याएका थियौँ। कामदार, दक्ष कामदार उत्पादन गर्ने कुरा ल्याएका थियौँ। यो कुरालाई माथि उठाउनुपर्छ। त्यसपछि तेस्रो कुरा भनेको हामी पर्यटनमा प्रवेश गर्ने हो र हाम्रो अहिलेमा कृषिमा आधारित रहेको प्रधान अर्थतन्त्रलाई कृषि उद्योग हुँदै पर्यटनमा आधारित रहेको प्रधान अर्थतन्त्रको प्रदेश हामीले बनाउनुपर्छ र यो सबै काम गरिरहँदाखेरि यिनीहरूलाई आवश्यक पर्ने पूर्वाधारहरू, सडक, पुल, बिजुली, यो सबै हामीले निर्माण गर्ने हाम्रो लक्ष्य छ।